नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई 89 मतले पराजित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको 38औं प्रधानमन्त्री बन्न सफल भएको असोज 24 गते आइतबार सभामुख सुभाष चन्द्र नेम्वाङले घोषणा गरे। ओलीले 338 मत प्राप्त गर्दा कोइरालाले 249 मत मात्र प्राप्त गरेका हुन्। प्रधानमन्त्रीको उम्मेदवारी दिने क्रममा मन्तव्य राख्दै उनले सबै नेपालीहरूको समस्याको समाधान गर्न आफू प्रधानमन्त्री हुन खोजेको बताएका थिए। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म 2008 साल चैत्र 11 गते युवा 2 तेह्रथुममा भएको थियो। स्वर्गीय मधु ओली र मोहन प्रसाद ओलीको काखबाट जन्मिएका ओलीले नेवार समुदायकी राधिका शाक्यसँग विवाह गरेका थिए। शरणामती 6 झापा स्थायी घर भएका ओली हाल अनन्त लिङ्गेश्वर 2 बालकोट भक्तपुरमा बस्दै आएका छन्। चीन, Bharat, Bangladesh, Bhutan, Sri Lanka, Japan, Singapore, Vietnam, Australia, America, बेलायत, जर्मन, फ्रान्स लगायत विश्वका थुप्रै देशहरूको भ्रमण गरिसकेका उनी नेपालका सबैजसो जिल्लामा पुगेका छन्। कुनै औपचारिक शिक्षा नलिएका ओली लेखपढमा भने सामान्य मानिन्छन्। 2071 साल असार 19 गतेदेखि 25 गतेसम्म काठमाडौँमा भएको 9 महाधिवेशनबाट नेता माधव कुमार नेपाललाई पराजित गर्दै ओली नेकपा एमालेको अध्यक्ष बनेका थिए। तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गरेर उनी संविधान सभा चुनावपछि पार्टी संसदीय दलको नेता बनेका हुन्। उनी क्षेत्र नम्बर 7 झापाबाट दोस्रो संविधान सभाको चुनावमा निर्वाचित भएका थिए। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई उनले प्रशिक्षण प्राप्त गरे। 2025 सालदेखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीसँग सम्बद्ध विद्यार्थी फाँटको फ्याक्सन कमिटीमा आबद्ध भई उनले नेतृत्व गरे। उनले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका हुन्। कम्युनिस्ट पार्टीको सदस्यता लिने बित्तिकै त्यही वर्ष उनी तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी वहन गर्न पुगे। 2027 साल वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्वकोशी प्रान्तीय कमिटीसँग एकीकरण गरे पनि 2028 साल वैशाखमा तत्कालीन पूर्वकोशी प्रान्तीय कमिटीबाट नेपाल कम्युनिस्ट पार्टी अलग भयो। 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटीको प्रमुखका रूपमा उनले जिम्मेवारी वहन गरे। 2027 साल र 2030 सालका बीचमा पटक पटक गरी 10 पटक भन्दा बढी उनी गिरफ्तारीमा पनि परेका थिए। उनी 2027 साल फागुन 16 गते झापाबाट पहिलो पटक गिरफ्तारीमा परे। उनले पटक पटक गरेर 14 वर्ष जेल जीवन बिताइसकेका छन्। 2030 साल असोज 23 गतेबाट जेल जीवन प्रारम्भ गरेका ओलीलाई रौतहट गौर जेलमा 2 दिन मात्र राखियो। त्यसपछि वीरगञ्ज जेलमा चलान गरियो। 2030 साल मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँमा उनलाई चलान गरियो। 3 दिनपछि 11 गते सेन्ट्रल जेल गोलघर चलान गरियो। 2030 साल मङ्सिर 11 गतेदेखि 2032 साल वैशाख 16 गतेसम्म सेन्ट्रल जेल गोलघरमा राखियो र त्यसपछि गोलघर बाहिर। उनी 2033 साल साउनमा नखु जेल चलान भए। त्यस्तै 2037 साल चैतमा पुनः नखु जेलै चलान गरियो। त्यस्तै 2039 माघ 3 मा पोखरा जेल चलान गरियो। त्यस्तै 2042 साल कार्तिकमा उनलाई स्याङ्जा जेल चलान गरिएको थियो भने 2043 साल मङ्सिर 8 मा हनुमान ढोका जेल चलान गरिएको थियो। त्यस्तै 2043 साल माघ 12 गते भद्रगोल जेल चलान गरियो र 2044 साल असार 11 गते भद्रगोल जेलबाट उनलाई रिहाई गरियो। तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 2058 माघ 19 को कुसँगै उनी नजरबन्दमा परे र जेलमुक्त भएपछि राजनीतिक जिम्मेवारीमा फर्किएका थिए। यस्ता इतिहास बोकेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा के के गर्लान्, नेपालीहरूको मन जित्न सफल होलान् कि नहोलान्, त्यो भने हेर्न बाँकी नै रहेको छ। USA Nepal.net का लागि गौरव पोखरेल, झापा।